हामी माझ यो यज्ञलाई पूर्णता गर्नको लागि अनि यो यज्ञलाई श्री स्वामीजीको पदार्पणबाट यो यज्ञ पूर्ण भएको छ, यो यज्ञ सफल भएको छ। यसै पनि यो पवित्र भूमि अझ श्री स्वामीजीको चरण कमलले यो भूमि पवित्र भएको छ। नेपालमै हामी सबैका अभिभावक हुनुभएका र परम विद्वान श्रद्धेय श्री स्वामीजी महाराज, यो आबाल ब्रह्मचारी अनन्त श्री विभूषित कविराज श्री देवराजाचार्य स्वामीजी महाराज श्री, जो अहिले आचार्य रूपमा हामी भगवानकै स्वरूप यहाँ पालिबक्सिएको छ। श्री स्वामीजीको चरणारविन्दमा यो व्यासपीठको मर्यादाले गर्दा यो दास नतमस्तक छु। स्वामीजीको त्यो पाउको धुलो पनि यो दास लायक छ छैन, तर आज यो व्यासपीठमा माथि बसेर स्वामीजीको माझ यहाँ बस्न दासलाई अत्यन्तै कस्तो कस्तो महसुस भइरहेछ। आज स्वयं भगवानको स्वरूप यो दासको नजिक रहनुहुँदा यो दास व्यासपीठमा बस्दा कता कता हामी त्यो लायकै छैनौँ, तापनि श्री स्वामीजीको अनुग्रह कृपा यो दासलाई स्वामीजीले यो यज्ञ प्रचार गर्ने जाने बेलामा धनगढीमा यो यज्ञ सफल होस्, म पनि मिलाएर आउँछु भन्ने स्वामीज्यूबाट आज्ञा भयो यो दासलाई। र श्री स्वामीजी महाराज आज यस यज्ञमा सवारी भइबक्सेको छ। उहाँको उपस्थितिले हामी पूर्ण भएका छौँ, यो यज्ञ सफल भएको छ। र समादरणीय भक्त सज्जन महानुभावहरू, यो वैदिक सनातन धर्मको एउटा प्रचारको लागि र पञ्चोग्र पाप निवारण होस् भन्ने एउटा यो हेतुले हामीले आयोजना गरेको यस यज्ञमा आज हामीले यस्ता महानुभूति हामीले पाएका छौँ। महानुभाव जो नेपालमै हामी सम्पूर्ण विद्वानहरूको पनि उहाँ विद्वान हुनुहुन्छ, सबैको अभिभावक हुनुहुन्छ, सकल शास्त्रमा पूर्ण होइबक्सन्छ र सारा जीवन भगवानको निमित्त र भगवानको प्रचारमा, शरणागत धर्मको प्रचारमा श्री रामानुज स्वामीजीको दिव्य आज्ञालाई लिएर स्वामीजीले नेपाल, भारत विभिन्न देशहरूमा पनि भगवानको प्रचारकहरू, भगवानको प्रचार गर्दै प्रचारकहरू पनि हामी जस्तालाई धेरैलाई अनुग्रह गर्दै स्वामीजी आज हाम्रो यस यज्ञमा पनि सवारी भई बक्सेको छ र यो यज्ञलाई स्वामीजीको यो उपस्थितिले अत्यन्तै शुभ र यो यज्ञ पूर्ण भएको यो दासले मानेको छु। श्री स्वामीजी महाराज श्रीको चरणारविन्दमा यो दासको कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम। साथै स्वामीजी महाराज श्रीहरू सम्पूर्ण महाराजहरू यहाँ अहिले यहाँ हुनुहुन्छ, सम्पूर्ण भागवत स्वयं भगवानकै स्वरूप आचार्य श्रीहरू साथमा होइबक्सन्छ। सम्पूर्ण स्वामीजी आचार्यहरूको श्री चरणमा यो दास कोटि वन्दना गर्दै साष्टाङ्ग प्रणाम गर्दै यो दास स्वामीजीको अगाडि खै के भनौँ, कसो भनौँ, के प्रवचन सुनाउन सकौँला र श्री स्वामीजी महाराजलाई नै दासले केही समयको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दछु। श्री स्वामीजीको महाराजको चरणारविन्दमा दासको कोटि प्रणाम, साथै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। श्री स्वामीजी महाराजको जय होस्। श्री स्वामीजी महाराजको आशीर्वादले गर्दा हाम्रो यो यज्ञ सोचेभन्दा दिव्य सफल भएर नेपाल छिट्टै हिन्दू अधिराज्य भएको देख्न पाइयोस्। यही दासले यही निवेदन स्वामीजीको चरणारविन्दमा बिन्ती टक्र्याउँदै माइक्रोफोन हस्तान्तरण गर्दछु। जय श्रीमन्नारायण।